विद्यालयमा पढ्दा सानोमा केही पनि नजानेको भर्खरको बच्चा जसलाई क ख सिकाउनेदेखि लिएर आज यहाँसम्म पुग्दा एसईई जस्तो राष्ट्रिय परीक्षा पनि उत्कृष्ट नतिजाका साथ उत्तीर्ण गरेर हजुरहरूको सामु यसरी उभिन लायकको बनाउनु हुने सम्पूर्ण गुरु गुरुआमालाई धेरै धेरै धन्यवाद। म सम्पूर्णप्रति ऋणी छु। म एक मध्यम वर्गीय परिवारको छोरी, देशमा केही गर्न नसकेर बा विदेशी भयो, आमाले आफै दुःख गरेर पढाउनु भयो। सायद यो सफलतामा सबैभन्दा धेरै हात मेरो बाबा आमाको होला। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खाडीको राप र तापले कमाएको सम्पत्ति खेर जान दिने छैन, यहीँबाट प्रण गर्न चाहन्छु बाबासँग। मेरा प्यारा साथीहरू, सायद तिमीहरू नभइदिएको भए यो कहिले सम्भव थिएन होला। म कहाँ बसेर पढ्ने, कसरी पढ्ने, कुन वातावरण मेरो लागि उपयुक्त हुन्छ, त्यो सबै तिमीहरूले सिर्जना गरिदियौ। तिमीहरूको प्रार्थना बिना यो कहिले सम्भवै थिएन। तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद। अबका दिनहरूमा सँगै भइएला नभइएला, तर सम्झना अनि प्रार्थनामा सदा रहनेछौ। सपना त्यो होइन जसले जो निदाउँदा देखिन्छ, सपना त त्यो हो जसले निदाउन दिँदैन। कतै पढेकी थिएँ यो वाक्य, सायद यही वाक्यले सधैँभरि पिरोलिरहन्छ, मलाई झकझक्याइरहन्छ। मध्यमवर्गीय परिवार, आमाको आश्रय, बाबा विदेशिनुको पीडा अनि आँखामा ठुलो सपना, केही गर्ने लक्ष्य। लक्ष्य पुरा हुँदैनन् कि डर लाग्छ। भविष्यमा डाक्टर बनेर ग्रामीण क्षेत्रमा सेवा गर्ने ठुलो रहर छ। आर्थिक अवस्थाले दिँदैन कि भन्ने पनि लाग्छ, तर आफ्नै मिहिनेतलाई दिन दुई गुणा र रात चौगुना गरी बढाए भने अनि हजुरहरूको साथ र सहयोग पाए भने त्यो पनि गर्छु भन्ने आशा छ मलाई। त्यसमा पनि म विश्वास राख्दछु। मेरा प्यारा भाइ बहिनीहरू, एसईई सजिलो छैन, गाह्रो छ। आजसम्म जे भयो जस्तो भयो त्यो कुराहरू छोडिदेऊ। अबका दिनहरूमा अझै राम्रो गर्दै जाऊ। हिजो जे भयो सबै छोडिदेऊ। अबबाट मिहिनेत गर, बिहान सबेरै उठ, बेलुका अबेरसम्म पढ। निरन्तरताले सफलतामा लान्छ, निरन्तरताले सफलताको बाटोमा डोर्याउँछ तिमीहरूलाई। थोरै मिहिनेत अनि अलिकति लगनशीलताले हुँदैन। यहाँ त आफ्ना इच्छा र आकांक्षाहरू मार्नुपर्छ। भोक प्यास निद्रा नभनी निरन्तर खटिनुपर्छ। वातावरण स्कुलले मिलाउँछ, घर परिवारले मिलाउनुहुन्छ, राम्रोसँग गर। तिमीहरूले पनि यो इतिहास बारम्बार दोहोऱ्याउ भन्छु। प्रत्येक वर्ष हामी पनि आउन पाइयोस् यसै गरी यस्तै समारोहमा फेरि पनि। सबैभन्दा ठुलो कुरा, सबैभन्दा धेरै धन्यवाद मेरा प्यारा गुरुहरूलाई, खास गरेर सत्यजङ सर, मुक्त सर, जीवन सर, रामनारायण सर अनि भीमसेन सर। दिन रात नभनी हाम्रा लागि खटिनु भयो। म डगमगाउँदा त बिग्रिनुहुन्न है नानी, सप्रिनुपर्छ भनेर कयौँ पल्ट गाली गर्नुभयो, कति सम्झाउनु भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। कति हुनुहुन्छ कति हुनुहुन्न सबैलाई सम्झेको छु। सानोदेखि पढाउनेदेखि लिएर आजसम्म सबैलाई धेरै धेरै सम्झना अनि माया। र यो मेरो मात्रै सफलता होइन, यो द भोइसको मात्रै सफलता होइन, यो पुरै 12 बर्दिया, यो बर्दिया जिल्लाकै सफलता हो भन्ने मैले महसुस गरेकी छु। र आगामी भविष्यमा पनि, आगतको समयमा पनि आफ्नै जीवनमा उत्तीर्ण हुनेछु भन्ने प्रण यहीँबाट गर्दै सबैलाई धेरै धेरै धन्यवाद। आज यसरी सम्मान गर्नुहुने पुरै परिवारलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
भनौँ कि नभनौँ भयो।